आदरणीय दर्शकवृन्द नमस्कार। आज १०८औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। १०८औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आज विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। महिला अधिकार आन्दोलनको रूपमा संसारभर हरेक वर्ष 8 मार्चका दिन यो दिवस मनाउने गरिन्छ। नेपालमा सन् 1974 देखि नारी दिवस मनाउन थालिएको हो। यस वर्ष दिवसको अवसरमा आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवन स्तर रूपान्तरण भन्ने मूल नारा तय भएको छ। सन् 1910 को मार्च 8 मा कोपनहेगनमा विभिन्न 17 देशका 100 जना महिला अधिकारवादीको अन्तर्राष्ट्रिय सम्मेलनले हरेक वर्षको 8 मार्चमा अधिकार आन्दोलन दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउन थालिएको हो। सन् 1957 मा अमेरिकाका श्रमिक महिलाले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागसहित गरेको प्रदर्शनलाई विश्व महिला आन्दोलनको सुरुवातको रूपमा लिने गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले १०८औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा संसारभरका सम्पूर्ण दिदीबहिनीमा लैङ्गिक समानता, महिला सशक्तिकरण, महिला अधिकारको सुनिश्चितता तथा सुख शान्ति एवं समृद्धिको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शुभकामना सन्देश जारी गर्दै यस दिवसले महिलाको सर्वाङ्गीण विकासका साथै उनीहरूको आवश्यकताका लागि सामाजिक जागरण ल्याउने कार्यमा विशेष महत्त्व राख्नु आजको आवश्यकता देखिएको बताउनु भएको छ।